साथीहरू यहाँनिर नक्कली सुन लिएर आएको छ। यहाँ दाईहरू छ यहाँ।
एउटा भ्लग बनाएर दिदी।
यी के के राख्नु हुने यी एकदम सस्तो।
गाइज हामी यस्तै होइन, नेपालको केटिएम सुन सस्तो भएर यता इन्डियामा बेच्न आएको हो,
लु नेपालको सुन सस्तो भएर चाहिँ यहाँ दाईहरूले चाहिँ बेच्दैछ।
बेच्दैछन् ल।
लु मैले नि राख्दैछु एउटा चेन चाहिँ यहाँ, एउटा
लाइक हान्ने त
कत्रो खुट्टाको औँलीमा चाहिँ ठिकै हुनेछ।
चेन, त्यहाँबाट मैले राख्दैछु यहाँ एउटा चेन। त्यहाँबाट यहाँ हेर्नुहोस् है गाइस, मैले औँठी नि राख्दैछु है, मन पऱ्यो कि। अनि मलाई दुईवटा औँठी र एउटा चेन,
मलाई भाइले दोकानमा बसिराख्दैन दिदी।
कानाको सुन पनि रहेछ।
यी दुईवटा राखिदिएको। खै दाम मिलाउँदैन यहाँ। आउनु है यहाँ, यी सुन किन्नु, सुन छिटो यहाँ सुन किन्नु, हेर्नु न यहाँ। यी सुन दोकान अहिले त घर घरमा आउँछ नि, छिटो मिलाएर भन।
300 रुपियाँ दिदी।
यो चाहिँ लु मैले चाहिँ दाम मिलाएँ, अब सुन राखेँ मैले चाहिँ। दामी दामी छ सुन, लु है सुन किन्नु आऊ।
चेनको 25,000 भन्नु दिदी।
चेनको 25,000। दिदी सुन किन्नु, सुन दिदीले किन्छ त सुन। ऊ के लाउने, कानको नि छ।
फुपू किन्नु सुन।
यहाँ सुनको चेन लगाएको 90,000।
दिदीले
हल्ला गर्दिनँ। कति पर्यो यो मेरो? 40,000 पर्यो।
कसलाई पनि भन्दिनँ है,
यता दिदीहरूले नभन्नु ल,
हामी कसलाई भन्दैन है दाइ।
भन्दैन है, भन्दैन, हामी भन्दैन।
म त पैसा नदिई आएँ, मुलुक छ घर, के गर्नु यस्तो छ भने पो दाइ।
घरमै जाउँ त नि। दाइ होइन होला, छोरा होला।
छोरै होला हो, छोरै।
ए ल, म बिहा गरेको छुइनँ, कहाँबाट छोरा भन्दिनँ? म बिहा गरेको छुइनँ, कहाँबाट छोरा भन्नु? औँठीको चाहिँ कति हो भाइ?
हजुर 150 रुपियाँ, 200 रुपियाँ,
औँठी चाहिँ
मैले औँठी किनेको आमालाई देखाएको, छोरीले कति सुन किनिसक्यो।
150 200 हो। भाइलाई माया लागे
थाहै छैन
होइन,
300 दिँदा पनि हुन्छ।
सुन। अहिले सुन कति छ अरे? 90,000 होइन?
बेच्छु त
अन्त 90,000 हामी लाउनु सक्दैन। यी यस्तै लाउँ है साथी हो, चोरले लगिहाल्यो भने पनि यता यसमा त चित्तै दुख्दैन, आ लैजाओस् भन्ने हुन्छ नि है।
है।
यस्तै चोरै फ्लप हुन्छ हाम्रो सुन लग्यो भने त
होइन, सुन त लैजाऊ, घाँटी काट्दियो भने मारे त, घाँटी काट्दियो भने मारे त।
घाँटी काट्यो भने माऱ्यो फेरि।
भाइ पनि नभन्नु।
अब भर्खर तल छोरा।
हजुर होइन त, छोरा उमेरको मान्छेले छोरा भन्नु पर्यो।
होइन, आम्मा पराइ गएर चोर लाग्छ है, चोर लाग्छ है।
म बिहे नगरेपछि भाइ भन्नु म।
छोरा भन्दा पनि के?